आज चाहिँ म यो शरणार्थी उपन्यासभित्रका केही पात्रहरूको चर्चा गर्न आएको छु। ती पात्रहरूको चर्चा गर्नु पर्दाखेरि अलिकति भूमिकामै जानुपर्छ। यसको चाहिँ नि छापिएका मध्येको पहिलो उपन्यास हो यो। 2056 सालमा यो पहिलोपल्ट प्रकाशित भएको हो। यो किताबलाई प्रकाशनको क्रमसम्म ल्याउनलाई मलाई चाहिँ कम्तीमा पनि 6 वर्ष लागेको थियो। 50 सालबाट सुरु भएको यसको बारेमा सोचाइ सुरु भएको र लेखन तथा अध्ययन लेखन गर्दैकन प्रेसबाट निक्लिँदा 6 वर्ष भएको थियो, अर्थात् 56 सालमा यो बाहिर आएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ यो किताबको चाहिँ अलि लेखन शैली नै फरक, मेरो पहिलो उपन्यास नै फरक धारको लेखन भएर आएछ। यसमा चाहिँ 3 किसिमका पात्रहरू प्रयोग भएका छन्। एक किसिमका पात्र के छन्, पूर्व प्रकाशित उपन्यासका पात्रहरू, अर्थात् अरू लेखकहरूले लेखेका उपन्यासभित्रका पात्रहरू यसमा प्रयोग भएका छन्। ती को को हुन् म त अहिले भन्दै जानेछु। दुई खालका पात्रहरू के छन् भने यही उपन्यास लेख्नको लागि लेखक आफैले जन्माइएका काल्पनिक पात्रहरू छन् र अर्को खालका पात्र कस्ता छन् भने यो उपन्यास लेखनलाई मद्दत पुर्याउने वास्तविक पात्रहरू छन् क्या, यथार्थ पात्र। केही पात्र अरूका उपन्यासहरू कथाहरूमा प्रयोग भएका पात्र, केही पात्र यो किताबमा उपन्यास लेख्नका लागि लेखकले कल्पना गरी खडा गरिएका पात्र र केही चाहिँ यथार्थ समाजका साँच्चैका मानिसहरू जो अझै पनि केही जीवित छन् र धेरैजसो दिवंगत भइसकेका मानिसहरू चाहिँ पात्रको रूपमा यसमा प्रयोग भएका छन्। अब ती कसरी प्रयोग भएका छन् भन्ने कुरा यहाँ यतापट्टि विस्तृत रूपमा छ। यसमा यो यहाँ हेर्ने यो किताब जसले पढ्नुभएको छ उहाँहरूले चाहिँ यो सुरुमै यो उपन्यासको सम्बन्धमा भन्ने लेखकले लेखेको जुन कुरा छ अब त्यस कुरामा चाहिँ जानुपर्छ। जस्तै यसमा के छ भने अघिल्ला उपन्यासमा प्रयोग भएका पात्र चाहिँ के के छन् भन्दा बसाइँ उपन्यासका पात्र पनि छन् यहाँ। बसाइँमा भन्नाले लीलबहादुर छेत्रीको बसाइँ उपन्यास, अनि लीलबहादुर छेत्रीको ब्रह्मपुत्रको छेउछाउ भन्ने उपन्यास, गोविन्दराज भट्टराईको मुगलान उपन्यास, प्रकाश कोविदको नोयो उपन्यास, शिवकुमार राईको डाकबङ्गला उपन्यास, रूपनारायण सिंहको भ्रमर उपन्यास, विक्रमवीर थापाको टिस्टादेखि सतलजसम्म भन्ने उपन्यास, लयनसिंह बाङदेलको मुलुक बाहिर भन्ने उपन्यास, ठाकुर प्रसाद गुरागाईको गङ्गा भन्ने उपन्यास, अनि ध्रुवचन्द्र गौतम र ध्रुव सापकोटाले संयुक्त रूपमा लेख्नुभएको ज्यागा उपन्यास, इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखा पनि आइपुगी भन्ने कथा, पदम छेत्रीको तुराका नेपालीहरू भन्ने इतिहास, छत्रबहादुर बस्नेतको विगतका स्मृतिहरू भन्ने संस्मरण र पारिजातको शिरीषको फुल। यति 14वटा विभिन्न उपन्यास र कथाभित्र प्रयोग गरिएका, उहाँहरूले खडा गरेका, उहाँहरूले विकसित गरेका, उहाँहरूले जन्माउनु भएका पात्रहरू यो उपन्यासमा, ती पात्रहरू यो उपन्यासमा पनि भेटिनेछन्। ओके, अब त्यस्तै यस उपन्यासमा प्रयोग भएका अघिल्ला उपन्यासका पात्रहरू चाहिँ को को थिए त भन्दाखेरि इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखा पानी आइपुगी भन्ने कथाको पात्र जयमाया, यो उपन्यासको मूल पात्र, मूल नायिका चाहिँ जयमाया छन्। ओके, अब त्यसपछि त्यही उपन्यासमा प्रयोग भएको सुबेदार शिवजित राई भन्ने जुन मान्छे छन् ती चाहिँ जयमायाका पिता छन् त्यो कथामा। सुबेदारनी भनेकी जयमायाकी आमा, विक्रम भनेको जयमायाको दाजु। यति चाहिँ जयमाया आफू मात्र लिखापानी आइपुगे भन्ने कथाका चारजना पात्र यसमा यो उपन्यासभित्र पढ्न भेटिन्छन्। त्यस्तै अब शिरीषको फुल, पारिजातको शिरीषको फुलभित्रबाट सुबेदार सुयोगवीर भन्ने नायक जुन छ त्यो शिरीषको फुलभित्रको त्यो पनि यहाँ भेटिन्छ। अनि जयमाया आफू मात्र लिखापानी आइपुगी भन्ने भित्रकै जयबहादुर भन्ने पात्र भेटिन्छ। जयबहादुर भन्ने एउटा सानो केटो त्यो उपन्यास कथाभित्र चाहिँ के हुन्छ भने तिनीहरू जब चाहिँ बर्माबाट खेदिएर जङ्गलको बाटोमा लगातार यता भारततिर पस्नका लागि भागिराखेको छ एउटा ठुलो जनसमुदाय, त्यो जनसमुदायको भिडमा एउटा जयबहादुर भन्ने सानो 12-14 वर्षको भन्नाले 12-14 होइन, त्यही 15-16 जयमायाकै उमेरको एउटा केटो भेटिन्छ। त्यसले एकपल्ट जयमायालाई मेरो नाम जयबहादुर भनिरहेछ। त्यो कथामा जयमायाले म जयमाया भनेकी छन्, परिचय त्यति भएको छ। र अर्को एक अलिक पर गएपछि त्यो जयबहादुर भन्नेले जयमायाको बाउलाई ज्वरो आएको बेला कहीँबाट एउटा सिटामल खोजेर ल्याइदिएको छ। त्यति मात्र त्यो जयबहादुरको भूमिका त्यो कथाभित्र त्यति मात्रै छ। त्यसपछि त्यसको अगाडि पनि पछाडि पनि त्यो जयबहादुरको खासैमा कथा केही पनि छैन। त्यही जयबहादुरलाई उठाएर यो शरणार्थी उपन्यासको मा पुरै कथाभरि नै नायक, पुरुष नायकको रूपमा जयबहादुर छ, नायिकाको रूपमा जयमाया छन्। तिनै दुईजनालाई लिएर यो उपन्यास अघि बढेको छ। हर्कराम बुढा भन्ने कथा पनि पात्र पनि त्यही जयमायाको लिखापानी आइपुगे भित्रकै पात्र छन्। चन्द्रप्रकाश भन्ने जुन पात्र छ त्यो डाक बङ्गला उपन्यासको नायक हो। अनि बर्था पनि डाक बङ्गला उपन्यासकी नायिका हुन्। अनि बिरे भन्ने पनि डाक बङ्गला उपन्यासको एउटा सानो एउटा पात्र हो त्यो। त्यस्तै बर्थाको पिता खड्का बुढा बर्थाको पिता, यति चाहिँ डाक बङ्गला उपन्यासका पात्रहरू त्यहाँ आएका छन्। अब प्रकाश कोविदको नोयो उपन्यासकी नोयो भन्ने चाहिँ त्यो उपन्यासकी नायिका यहाँ यो उपन्यासमा पनि भेटिनेछन्। सोनाम भन्ने नोयोको पति पनि यहाँ चर्चा छ। अनि डाक बङ्गला उपन्यासकै कान्ता भन्ने पात्र पनि छ, त्यो चन्द्रप्रकाशकी प्रेमिका थिइन्। अब मुगलान उपन्यासमा ठुले दाई भन्ने सुतार कान्छोको मामाको छोरो भन्ने त्यहाँ उपन्यासभित्र प्रयोग भएको ठुले दाई भन्ने पनि यो उपन्यासमा भेटिन्छ। गुमाने भन्ने ब्रह्मपुत्रको छेउछाउ उपन्यासको नायक पनि यहाँ भेटिन्छ। ब्रह्मपुत्रको छेउछाउ उपन्यासकी नायिका मालती पनि भेटिन्छन्। अब काकती भन्ने गुमानेको धर्मपिता भेटिन्छ। अनि बसाइँ उपन्यासको नायक धनबहादुर पनि भेटिन्छ। गुमानेको बाबु मानवीर पनि भेटिन्छ। गुमानेको बाबु मानवीर पनि भेटिन्छ, त्यो ब्रह्मपुत्रको छेउछाउकै पात्र हो। अनि त्यस्तै ज्यागाभित्रको अनि ज्यागा उपन्यासभित्रका दुईटा मान्छे भेटिन्छ, एकजना वृद्ध भन्ने र अर्को वृद्ध भन्ने दुईटा ज्यागाभित्रका पात्रहरू भेटिन्छन्। यति पात्रहरू चाहिँ यी अरूका उपन्यास र कथाभित्रका पात्रहरू यस शरणार्थी उपन्यासभित्र भेटिनेछन्। त्यस्तै पात्र यो उपन्यासमा भित्र पात्रको रूपमा प्रयोग गरिएका अरू केही यथार्थ मानिसहरू हुनुहुन्छ। उहाँहरूमध्ये अब धेरैजसो धेरै अगाडिका हुनाले धेरैजसो त बिति पनि सक्नुभएको होला। जो जो यहाँ प्रयोग हुनुभएको छ, जीवित निर्जीव जे भनौँ, यहाँ म उहाँहरूको परिचय दिन्छु है त। अब इन्द्रबहादुर राईको त अब प्रायः सबैलाई थाहा नै भएको छ। उहाँको परिचयमा के लेखेको छ भने नेपाली साहित्यको एक शिखर पुरुष जसले नेपाली आख्यान विधामा विशिष्टता हासिल गर्नुभएको छ, इन्द्रबहादुर राई। त्यति बेला उहाँ जीवित नै हुनुहुन्थ्यो। लीलबहादुर छेत्री, उहाँ अहिले पनि जीवित हुनुहुन्छ, प्रसिद्ध भारतीय नेपाली उपन्यासकार। बर्मेली बाजे, बर्मेली बाजे भनेको शनिसरी बजारका निवासी नरनाथ भट्टराई भन्ने हुनुहुन्थ्यो। त नरनाथ भट्टराई उहाँ चाहिँ बर्मेली बाजे भनेर उहाँलाई भन्थे। बर्माबाटै आउनुभएको हुनाले सबैले बर्मेली बाजे भनेका छन्। पटवारी हरिविलास वन, शनिसरीका प्रतिष्ठित समाजसेवी तथा गण्यमान्य व्यक्तिका रूपमा उहाँलाई चिनिन्थ्यो। अब उहाँका परिवारहरू, अब छोराहरू, नाति नातिनी अब प्रशस्त छन्। अहिले अब विभिन्न देशमा छरिनु भएको छ, नेपालमा, अस्ट्रेलियामा, अमेरिकामा, युरोपतिर विभिन्न ठाउँमा छन्। उहाँ एकदमै प्रतिष्ठित हुनुहुन्थ्यो उहाँ। त्यस्तै लप्टन रणबहादुर बुढाथोकी पनि यो किताबमा प्रयोग हुनुभएको छ। लप्टन रणबहादुर बुढाथोकीलाई त धेरै वर्ष मान्छेले नाम नभनेर प्रधान पञ्च मात्रै भन्थे, किनभने उहाँ जहिले पनि प्रधान पञ्चमा निरन्तर चुनाव जितिरहनुहुन्थ्यो। आफ्नो जीवनकालभरि करिब करिब उहाँको प्रतिस्पर्धी अर्को कुनै प्रधान पञ्चै भएन शनिसरेमा, झापाको शनिसरे। त्यस्तै फत्तेबहादुर बुढाथोकी, फत्तेबहादुर बुढाथोकी अब अहिले हुनुहुन्न, उहाँको श्रीमती हुनुहुन्छ, धेरै वृद्ध, उहाँका छोराहरू हुनुहुन्छ, नाति नातिनी सबै परिवार छन्। अब फत्तेबहादुर बुढाथोकी भनेको अब 2007 सालको क्रान्तिमै संलग्न भएको, अनि पछि गएर चाहिँ उहाँलाई त अब फत्तेबहादुर बुढाथोकीलाई चाहिँ आइजिपी भनेर भन्थे। त्यति बेला चाहिँ 7 सालमा पूर्वाञ्चलमा एउटा चाहिँ क्षेत्रीय सरकारको गठन भएको थियो नरेन्द्रनाथ बास्तोलाको नेतृत्वमा, त्यसमा उहाँ आइजिपी हुनुहुन्थ्यो, त्यस कारण उहाँलाई आइजी भनिन्थ्यो।
उहाँ नेपाली काङ्ग्रेसको एकदम सशक्त योद्धा हुनुहुन्थ्यो। उहाँ हुनुहुन्न, तर उहाँको परिवारहरू छन्। त्यस्तै दलबहादुर थापा पनि त्यहीँको एउटा प्रतिष्ठित नागरिक हुनुहुन्थ्यो। रामलखन गुप्ता हुनुहुन्थ्यो, उहाँका अब गुप्ता परिवार अहिले पनि शनिसरेमा उहाँका छोरा नातिहरू छन्, उहाँका जग्गा जमिनहरू अझै पनि होलान् छोरा नातिहरूको। उहाँ पनि त्यहाँको प्रतिष्ठित एउटा व्यापारी नागरिक हुनुहुन्थ्यो। शिवप्रसाद दाहाल शनिसरे हाई स्कुल 2005 सालमा शनिसरेमा एउटा छाप्रोबाट एउटा घरको बरन्डाबाट विद्यार्थी भेला गरेर पढाउन थालेर अनि त्यो शनिसरे हाई स्कुल अहिले त कलेज भएको छ, त्यसको पहिलो व्यक्ति शनिसरेमा स्कुल स्थापना गर्ने एउटा शिक्षकको रूपमा विद्यार्थी भेला गरेर पढाउन थाल्ने पहिलो व्यक्ति शिवप्रसाद दाहाल, जो चाहिँ आजीवन त्यही शनिसरे प्राइमेरीबाट निम्न माध्यमिक, माध्यमिक हुँदै अहिले कलेज भयो त्यो। उहाँले चाहिँ पछि 22-23 सालतिर आएर आफैले एसएलसी पास गर्नुभयो होला, 22-23 हो कि 18 7 17 18 कति सालमा एसएलसी पास गरेर अनि पछि उहाँ चाहिँ के अरे त्यहाँको शिक्षा पुरा गर्नुभयो र प्राइमेरी स्कुलको शिक्षकको रूपमा उहाँले जीवनभरि सम्पूर्ण जीवन 45 वर्ष उहाँले त्यो स्कुलमा पढाउनु भयो। अब दिवंगत भइसक्नुभयो, धेरै बुढो वृद्ध भएसम्म बाँच्नुभयो। रघुवीर बुढाथोकी अब केशव कुमार बुढाथोकीको पिताजीको नाम हो। केशव कुमार बुढाथोकीलाई अब पूर्वका मान्छेले नचिन्ने कुरै भएन। उहाँ नेपाली काङ्ग्रेसको अब एउटा सशक्त नेता पनि हो, मन्त्री पनि हुनुभएको छ। झापाको विकासमा उहाँको विशिष्ट योगदान छ। अहिले त केशव कुमार बुढाथोकीको भर्खरै एउटा आत्मकथा प्रकाशित भएको छ, त्यसको सम्पादन मैले नै गरिदिएको हुँ। आफ्नो आफ्नो सगरमाथा भन्ने किताब चर्चित छ अनि बजारमा त्यो किताब अहिले उपलब्ध छ र मानिसहरू खुब ध्यान दिएर त्यसलाई पढिरहेको सूचना म पाइरहेको छु। त्यस्तै कपिलमुनि भट्टराई हुनुहुन्थ्यो। उहाँ पनि अब शनिसरेमा त्यो प्रणामी टोल भनेर भनिन्छ बजारको पूर्वपट्टि, त्यहाँ भट्टराई बस्ती छ ठुलो र ती सबै भट्टराईहरूको अब अग्रजको रूपमा उहाँ हुनुहुन्थ्यो प्रतिष्ठित। अनि कृष्णलाल उपाध्याय, यी चाहिँ आसामकै तुराका नेपाली मध्येका प्रतिष्ठित मान्छे हुनुहुन्थ्यो। त्यस्तै सुकवीर राई पनि तुराकै प्रतिष्ठित नेपाली आसामको। गणेश चन्द्र छेत्री भनेका पनि आसाम तुराको एकदम प्रतिष्ठित त्यहाँको नेपाली समुदायभित्रका विशिष्ट व्यक्ति। छत्रमान लोहार पनि त्यहाँको त्यस्तै विशिष्ट मान्छे हुनुहुन्थ्यो। एनएच बोरा भन्ने पनि सन् 1960का गारो पहाडका जिल्लाधीश एनएच बोरा। अनि द्रोणाचार्य छेत्री, जो द्रोणाचार्य छेत्रीलाई पनि केशव कुमार बुढाथोकी सर पूर्वका नेताको रूपमा चिनिन्थ्यो। उहाँ वामपन्थी नेता हुनुहुन्थ्यो, पत्रकार पनि हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो र उहाँ सांसद पनि हुनुभयो। पछि आफ्नो सांसद हुँदाहुँदै नै उहाँ क्यान्सरको रोगले दिवंगत नै हुनुभयो। उहाँ चाहिँ 2043 सालको चुनावमा राष्ट्रिय पञ्चायतका जनपक्ष उम्मेदवार भई विजयी हुनुभयो। 48 सालमा एमाले उम्मेदवारका रूपमा सांसद पनि हुनुभएको थियो। दुवैपल्ट उहाँले चुनाव जित्नुभएको थियो। 43 सालमा केशव कुमार बुढाथोकी र द्रोणाचार्य छेत्रीले दुईजनाले झापाबाट राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्नुभएको थियो र 48 सालमा एमालेको तर्फबाट उहाँले चाहिँ झापाको अहिलेको 3 नम्बर क्षेत्रबाट उहाँले चाहिँ निर्वाचन जित्नु भएको थियो। भगवान सिंह अर्को पात्र हुनुहुन्छ, उहाँ चाहिँ झापाको सिडिओ हुनुहुन्थ्यो त्यति बेला। 2044 सालमा झापाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो उहाँ। र उहाँको नाम चाहिँ विशेष चर्चामा किन आएको हुन्छ आउँथ्यो भने अब उहाँकै पालामा झापामा एकजना विद्यार्थी मारिएका छन्, लक्ष्मी पाण्डे। अनि त्यो कन्काईमा आसामबाट नेपालीहरू 1985मा आसामबाट धेरै नेपालीहरू निर्वासित भए, खेदिए त्यहाँबाट। त्यहाँबाट एउटा जातीय दङ्गा भयो। आसामका बोडोहरू र विभिन्न आसामिजहरूको एउटा चाहिँ सङ्गठनले दङ्गा गरेपछि नेपाली समुदायहरू त्यहाँबाट चाहिँ विस्थापित भएर एकदम नेपाल आए। नेपाल आएपछि आउने बाटो त पहिलो त झापा नै थियो इन्ट्री पोइन्ट, मेचीको बाटै छिर्ने भए। त त्यो भएपछि त्यसको विरुद्धमा अब त्यहाँबाट नेपाली खेदियो, आसामबाट नेपाली खेदिएको विरुद्धमा झापामा त्यसको एउटा चाहिँ सुरुङ्गामा चाहिँ एउटा ठुलो आमसभा भयो। त्यो झापाभरिका देश धेरैतिरका इलाम, झापा, यता मोरङतिरका धेरैतिरका मानिसहरू भेला भएर विशाल आमसभा भयो र त्यसका विरुद्धमा नारा जुलुसहरू भए। त्यहाँ हुँदा विद्यार्थीहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, लेखक साहित्यकारहरू अब त्यो बेलामा अब भूमिगत रूपमा त नभनौँ तर के भने पञ्चायतकालभित्रको कुरा थियो।
र काङ्ग्रेस कम्युनिस्टहरू सबै विचारका मान्छेहरूको उपस्थितिमा ठुलो एउटा चाहिँ जो त्यहाँ चाहिँ एउटा कार्यक्रम भयो। त्यसलाई प्रशासनले रोक्ने अनेक प्रयत्न गर्यो, रोक्न सकेनन्। नसकेपछि त्यहाँ चाहिँ पछि गएर प्रशासनले लाठीचार्ज गर्यो, टियर ग्यास फाल्यो, गोली चलायो। त्यसरी गोली चल्दाखेरि चाहिँ लक्ष्मी पाण्डे भन्ने एकजना विद्यार्थी कन्काईमा त्यो काण्डमा गोली लागेर मरे। अब लक्ष्मी पाण्डेको अहिले सुरुङ्गामा शालिग पनि बनाएको छ। यो किताबभित्र त्यो घटनाको चर्चा हुँदा भगवान सिंहको नाम यहाँ आयो। अनि सुभाष घिसिङको नाम त सबैलाई थाहै छ, गोर्खाल्यान्ड आन्दोलनका नेता हुन्, त्यहाँभित्र यसको पनि चर्चा छ। टेकनाथ रिजालको नाम पनि सबैलाई थाहा छ, भुटानी मानव अधिकारवादी नेता जो भुटानी जेलमा धेरै 11 वर्षसम्म बसेर अहिले अब निर्वासित भएर झापाकै बिर्तामोडमा उहाँ चाहिँ एउटा निर्वासित नेताको रूपमा बसिरहनु भएको छ। धेरै शरणार्थी क्याम्पका भुटनिजहरू चाहिँ रिसेटलमेन्टमा युरोप, अस्ट्रेलिया, अमेरिका पुग्दा पनि उहाँ अहिले नेपालमै हुनुहुन्छ। उहाँ अब बाहिर जान चाहनु पनि भएन। विशेष सरकारको विशेष के अरे सुरक्षामा उहाँ चाहिँ त्यहाँ अहिले पनि हुनुहुन्छ। अनि जोगेन गजमेर पनि टेकनाथ रिजालसँगै बिर्तामोडबाट समातिएका पञ्चायती सरकारको पालामा बिर्तामोडबाट जोगेन गजमेर, सुशील पोखरेल, टेकनाथ रिजालहरूलाई चाहिँ निर्वासनमा आएका बेलामा पक्रेर नेपाल सरकारले चाहिँ तिब्बत के अरे भुटानलाई जिम्मा लगाइदियो र उनीहरू भुटानको जेलमा गएर लामो समयसम्म बस्नु परेको थियो। त्यस्तै अब भुटानी शरणार्थीकै नेताको रूपमा आरके बुढाथोकी, जसको पछि त्यहाँ क्याम्पमै हत्या भयो, आरके बुढाथोकी, आरबी बस्नेत, रोङथोङ किनले दोर्जी, रिन्जिन दोर्जी, थिनले पेन्जोर, डिपी राणा साम्पाङ, यी भुटानी राजनीतिक पार्टीका नेताहरू, विभिन्न साना साना राजनीतिक पार्टीहरू भएका थिए, गठन भएको थियो शरणार्थी क्याम्पभित्र। त्यसका विभिन्न पार्टीहरूका यी नेताहरूका नाम हुन्। त्यस्तै कमल मिश्र, अब त्यति बेला झापाबाट दृष्टि साप्ताहिकको संवाददाता हुनुहुन्थ्यो। उहाँ अब गत वर्ष कोभिडमा उहाँ बित्नु पनि भयो। उहाँ मेरो समकालीन एउटा पत्रकार साथी पनि हो, उहाँ हुनुहुन्न। कृष्ण होमगाई त्यति बेला झापाको देशान्तर साप्ताहिकका लागि झापाबाट संवाददाताको काम गर्नुहुन्थ्यो। अब लेखनाथ भनेको लेखनाथ भट्टराई, त्यो मेरो आफ्नो अब नाताले दाई पनि, साथी पनि, सहपाठी पनि। लेखनाथ भट्टराई अब शिक्षकको रूपमा उहाँले सारा जीवन बिताउनु भयो, रिटायरमेन्ट हुनुहुन्छ। खास गरी पछिल्लो कालमा इलामबाट झापामा सौरा भएर आएपछि बिर्तामोडको देवी प्राविलाई निमावि, मावि र कलेजसम्म बनाउने सारा भूमिका लेखनाथ भट्टराईको योगदान रहेको छ। र अहिले उमेरको कारणले उहाँ चाहिँ त्यहाँबाट चाहिँ के अरे रिटायरमेन्ट लिएर अहिले बाहिर बस्नुभएको छ। त्यस्तै लोकराज ढकाल पनि त्यति बेला झापाबाट गोरखापत्र दैनिकको संवाददाता पनि हुनुहुन्थ्यो र धरावासी लेखक आफै पनि यो किताबभित्र पात्रको रूपमा उपस्थित छ र उसले पनि आफ्ना कुराहरू, आफ्ना भूमिकाहरू यो किताबभित्र देखाउँछ, पात्रको रूपमा उपस्थित भएको छ। यसरी तीन खालका पात्रहरू चाहिँ यो किताबमा प्रयोग भएका छन्। केही पात्रहरू अरूका उपन्यास र कथाहरूमा प्रयोग भएका पात्रहरू, केही पात्र यो उपन्यासकार स्वयं आफैले यो उपन्यासका लागि जन्माइएका काल्पनिक पात्रहरू र केही पात्र चाहिँ समाजका प्रतिष्ठित अथवा विभिन्न भूमिकामा बसेका वास्तविक नागरिकहरू जसको समाजमा विभिन्न प्रकारका योगदानहरू थिए, ती पात्रहरू पनि यसमा प्रयोग भएका छन्, जसका नामहरू र भूमिका परिचय पनि मैले यहाँ गराएँ। लीला लेखनलाई प्रयोग गरिएको पहिलो उपन्यास हो भनेर अहिले पाठकहरूले, समीक्षक समालोचकहरूले पनि भन्ने गर्नुभएको छ। पढाउँदा पनि त्यो कुराहरू पढाइन्छ होला। यो किताबको उत्पादन सम्बन्धी कुरा यहाँ चाहिँ यस प्रकारले चाहिँ आएका छन्। यहाँ नेपाली उपन्यासमा यस प्रकारले पात्र प्रयोगहरू गरिएको यो चाहिँ नवीन प्रयोग भएको पहिलो किताब भएछ। र यसपछि अब यस प्रकारका धेरै खालका चाहिँ कथा उपन्यासहरू अहिले पछिल्लो कालमा आइरहेका छन्। अब योभन्दा राम्रो राम्रो प्रयोग गरेका कथा उपन्यासहरू पनि अहिले आइरहेका छन्। यो त प्रविष्टि हो, त्यसकारण यो नै अब सबैभन्दा उत्कृष्ट राम्रो, यो नै सदाकालको लागि भन्ने होइन। यो त अब यो शैली र यो प्रयोगको प्रविष्टिमा यो उपन्यास देखिन्छ र यसभन्दा पछाडि अझ राम्रा राम्रा प्रयोगहरू भएका अरू थुप्रै कथा उपन्यासहरू अरू लेखक साहित्यकारहरूले लेखिरहनु भएको छ।
जे होस्, नेपाली साहित्यमा केही समालोचकहरूले यसलाई उत्तराधुनिकताको प्रयोग भन्नुहुन्छ, हामी चाहिँ यसलाई लीला लेखनको प्रयोग भन्छौँ। अब उत्तराधुनिकता र लीला लेखनमा खासै धेरै अन्तर छैन। केही मौलिक कुराहरू छन् जसले हामी लीला लेखनलाई उत्तराधुनिकताबाट फरक धारबाट व्याख्या गर्छौँ। यसका शैलीहरूका, प्रस्तुतिहरूका, यसको ऐतिहासिक पृष्ठभूमिका आधारमा हामी उत्तराधुनिकताभन्दा केही कुरामा फरक छौँ भनेर हामी फरक ढङ्गले यसको चर्चा, परिचर्चा र विश्लेषण गर्छौँ। अब लेखक, समीक्षक, समालोचकहरूले हेर्दाखेरि यसलाई अब विभिन्न ढङ्गले हेर्ने स्वतन्त्रता पाठकहरूलाई पनि छ, समालोचकहरूलाई पनि छ। त्यसकारण हाम्रो दाबी यो रहँदैन। खालि के भने म चाहिँ अब मेरो लेखनको चाहिँ एउटा मदरबोर्ड भन्छ यो कम्प्युटरमा एउटा चाहिँ धरातल टेक्ने धरातल जुन हो, वैचारिक धरातल, लेखनको वैचारिक धरातल चाहिँ मेरो लीलाबोध, लीला लेखन चाहिँ मेरो लेखनको वैचारिक धरातल हो र मेरा कथा, उपन्यास, निबन्ध, कविताहरूमा पनि म ती चिजहरू ल्याउने प्रयत्न गर्छु।